नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामीसँग डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। पेसाले उहाँ चिकित्सक हुनुहुन्छ, बिरामीको उपचारमा हरदम खटिरहनुहुन्छ अनि बेला बेलामा नागरिक आन्दोलन, नागरिक खबरदारीहरूमा पनि सहभागी हुनुहुन्छ। पछिल्लो पटक उहाँसहितको एउटा विद्युतहरूको समूहले सरकारलाई भनेको छ, तिमीले लिएर आएका विधेयकहरूका कारण सम्भवतः हामी नागरिकको ठाउँबाट रैतीको ठाउँमा पुग्न सक्छौँ, त्यही कारण हामीलाई रैती बन्न मान्य छैन। जति बेला माओवादी शान्ति प्रक्रियामा आएको थियो, संविधान सभाको निर्वाचन हुँदै थियो, त्यति बेला डाक्टर सुन्दरमणि दीक्षितलाई कतिपयले माओवादी भन्ने गर्थे, तर उहाँ आफूलाई लागेको कुरा स्पष्ट रूपमा राख्ने र लाउड भोइसमा राख्न सक्ने एकजना विद्वान हुनुहुन्छ। आज हामी उहाँसँगै व्यक्ति विषय र विशेषको कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद सर, thank you.
तपाईँ पछिल्लो पटक सबभन्दा पछिल्लो श्रृङ्खलामा जान्छु। अब हामीलाई रैती बन्नु छैन, सरकार तिमी नागरिकलाई रैती बनाउने सोच नराख, यो कथम कदाचित तिमी सोचिरहेका छौ भने गलत सोचिरहेका छौ। यो सरकार रैती बनाउँदैछ हामीलाई भन्ने सोच चाहिँ कहाँबाट आयो र यो विज्ञप्ति, यो नागरिक अभियान किन आयो?
यसै कुरा कसरी भयो भनेदेखि अहिले आएर हेर्दाखेरि सबैतिर सरकारले नियन्त्रण गर्न खोज्यो, आफू मालिक हामी चाहिँ नोकर। प्रेसकै भन्नुहोस्, प्रेसमाथि यत्रो नियन्त्रण जुन अहिले गर्न खोजियो नम्बर 1। नम्बर 2 न्यायालयले आफ्नो कन्ट्रोलमा लिन खोज्यो नम्बर 2। नम्बर 3 गुठी जुन यत्रा वर्षौँदेखि चलाएको गुठीहरूलाई नियन्त्रण गर्न खोज्यो नम्बर 3। यस्ता यस्तो कुराले गर्दाखेरि चाहिँ नि के देखियो भनेदेखि अब यिनीहरू त सर्वे सर्वा 2/3 मत यिनको साथमा छ, हामी त बिल्कुल नोकर, रैती मात्रै नभएर हामी त नोकरको पनि अब नोकर हामीलाई बनाउँदैछन्, हाम्रो बोली पनि टप्प पार्ने, उनको खालि हामी सेवक भएर सेवा मात्रै गर्ने खालको हामीलाई त्यो अवस्था पुर्याउनु खोजिएको देखियो। डर कहाँ भयो भनेदेखि त्यसो हो भनेदेखि त यो त टोटल कम्युनिजमतिर ढल्किन आँट्यो।
त्यो भनेको चाहिँ अर्थोडक्स कम्युनिस्ट।
कम्युनिस्ट अर्थमा नि कम्प्लिटली चाहिँ नि हामीमाथि सरकार टोटल हावी, big brother is watching you जुन भन्छन् नि, अब त big brother is not only watching you, controlling you भन्ने चाहिँ कुरामा आएको नै हामीले त्यसैले अस्ति हामी जुन सानो एउटा भेला गऱ्यौँ, अब सरकारले के देखाउनु पर्यो भनेदेखि अब नागरिकहरू पनि अब बिस्तारै बिस्तारै एक भएर अगाडि बढ्न थाले।
तर आजको युग, आजको चेतना, आजको समयमा पनि सरकारले मानव उसको मानसपटलमा त्यो सनक चढ्यो, यी सबलाई हामी चाहिँ शासन गर्छौँ र हामी शासक बन्छौँ, यी सबलाई रैती बनाउँछौँ र हामी राजा बन्छौँ। हुन त हिजोको एउटा कार्यक्रमको फोटो तस्बिर हेर्दा पनि कतै जान चाहिँ त्यतै खोज्या हो कि जस्तो होइन, सत्यमोहन जोशीहरू पछिल्लो लाइनमा, अगाडिको सिंहासनमा प्रधानमन्त्री मात्रै, तथापि त्यो सम्भव छ आज?
त्यो सम्भव छैन, राजा आउन सम्भव छैन, त राजाको ठाउँमा राजा जस्तो खालको व्यक्तिहरू आउन थालिसके, सम्भव मात्रै होइन, आइसक्यो। तपाईँले प्रेसिडेन्टकै हेर्नुहोस्, धाक धमाक हेर्नुहोस् त, हाम्रो आजको यो नेपाल, यो गरिब नेपाल जहाँ चाहिँ हामी विदेशीको पैसा र आफ्नो बिचरा कामदारहरूको चाहिँ लासमा टेकेको पैसामा आज हामी जो चलाइराखेका छौँ सरकार, त्यसको प्रेसिडेन्टको तामझाम हेर्नु, प्रधानमन्त्रीको हेर्नुहोस्, दफाका दफा लिएर उहाँ चाहिँ संसार भ्रमण गर्न जानुहुन्छ, कहिले भियतनाम र कम्बोडिया, कहिले चाहिँ युरोप जानुहुन्छ, के कामै नभएको कुरा, कामै नभएको, कनेरी आइल्यान्ड पुग्नु भएको छ उहाँ दफाका दफा लिएर। यत्रो पैसाको खर्च हामी गर्न सक्ने अवस्था। राजाहरूले चाहिँ आफ्नो प्लेन लिएर गएको हामीले विरोध गऱ्यौँ। राजा महेन्द्रले गएका थिए, त्यो बेला म थिइनँ, त पछि राजा वीरेन्द्रले जुन चाहिँ नि लिएर गएका थिए आफ्नो प्लेन 46 सालतिर आफ्नै प्लेन, आरएले जब दुईवटा त प्लेन त्यो लिएर हिँड्थे, पछि ज्ञानेन्द्रले त्यही काम गर्यो, साउथ अफ्रिका पुग्यो। त्यसरी जब राजा महाराजाको शैलीमा अहिलेको प्रधानमन्त्री राष्ट्रपति गर्न थाल्यो भने तब चन्द्र शमशेरमा र यिनमा चाहिँ र महेन्द्रमा चाहिँ के कमी भयो, के फरक भयो यिनीहरूमाथि? त्यसैले रैती भने तिमीहरू राजा रजौटा बन्यौ, बनिसक्यो, आफूलाई बनाइसक्यो 2/3 मतमा गर्दाखेरि।
पञ्चायतका विरुद्धमा 14 वर्ष जेल बसेको, प्रजातन्त्रका लागि लडेको, तथापि 62-63 को आन्दोलन र गणतन्त्रका लागि चाहिँ उहाँले बोलेको एउटा अभिव्यक्ति अहिले पनि आलोच्य हुन्छ। यो सबै चिज गरेर आएको पार्टी र 46 पछाडिको संसदीय अभ्यासमा भन्ने हो भने त कङ्ग्रेसभन्दा पनि एमाले संसदीय भ्रष्टीकरणमा गयो भन्ने थियो। उहाँहरू त्यो ठाउँमा, त्यो निरङ्कुशता, त्यो अधिनायकमा जान मिल्छ र सकिन्छ र?
मान्छे पोलिटिक्समा पैसा र पावरको आडमा चाहिँ जे पनि गर्न सक्दा रहेछन्, जे पनि गर्न सक्दा रहेछन्। यसमा कुनै फिलोसफी, सिद्धान्त हुँदो रहेछ। त्यो सिद्धान्तवादी पोलिटिसियन, त्यो आदर्शवादी पोलिटिसियन नेपालमा अहिले त छँदै छैन, छँदै छैन। तपाईँ कतै हेर्नुहोस्, दूरबीन लगाएर हेर्नुहोस्, तपाईँ पाउनुहुन्न, कतै छैन। अहिले सिद्धान्तविहीन, आदर्शविहीन, जनताको आशा र जुन अधिकांश अब ऊ थियो त्यो सबैको चाहिँ नि लाई पन्छ्याएर अगाडि बढेको अवस्था छ अहिले। जनताको मलाई भन्नुहोस्, आजको दिनमा जनताले 2/3 मत दिएर लोकतन्त्रलाई बलियो बनाएर दिगो सरकार दिन्छु भनेर दिएपछि आज मलाई एउटा मात्रै सङ्केत दिनुहोस्, जनताले के फाइदा पाए? एउटा मात्रै मेलाम्चीको मात्रै कुरा गरौँ, सिम्पली मेलाम्ची, खै मेलाम्ची, ओके छोडौँ। एउटा हाम्रो लाइफ लाइन भन्ने एउटा सडक छ, त्यो चाहिँ नि मुगलिङदेखि आउने जुन सडक छ हामीसँग भरत नारायणघाटमा आउने, त्यसमा गल्छी भन्ने ठाउँमा घुस खाएर बालुवा खनन गर्न दिएर चाहिँ त्यहाँ पहिरो गएर चाहिँ घन्टौँ घन्टौँ बाटो बन्द हुन्छ। यस्तो घुसिया सरकार भएपछि, घुस र भ्रष्टाचारमा डुबेको सरकार भएपछि अनिखेरि चाहिँ आलोचना नगरे के गर्ने
भ्रष्टाचार त शून्य बनाई छोड्छु, भ्रष्टाचार म गर्दिनँ, मेरो सरकारले गर्दैन र भ्रष्टाचार न्यूनीकरण गर्छु, हिजो पनि बोल्नुभयो प्रधानमन्त्री।
हो? त्यो नाम त्यो भन्दै भन्दाखेरि अब प्रधानमन्त्रीलाई म के सुझाव दिन्छु भने, तपाईँले यो धेरैचोटि भन्नुभयो, तपाईँले भ्रष्टाचार अरूले गरेको त रोक्नै सक्नु भएन, आफूले गर्नुभयो कि भएन भन्न सक्दिनँ, त तपाईँले रोक्न सक्नु भएन। अब तपाईँको बार बार यो भनेको कुरा गर्न नसकेपछि तपाईँ त राजीनामा दिनु पर्यो, साँच्चै भन्दा राजीनामा दिनु पर्यो। किनभने लोकतन्त्रमा त
तपाईँले भने चाहिँ अझ यसलाई हामी एकचोटि फेरि भनौँ, प्रधानमन्त्रीले जे जे कुरा भनिरहनु भएको छ ती चिज व्यवहारमा देखिएनन्, गर्न सक्नु भएको छैन, त्यहीँनिर यदि नैतिकता भन्ने हुन्छ भने।
गर्न नसकेपछि क्या लोकतन्त्रको मूल्य र मान्यता मान्ने हो भने, जेन्युइन डेमोक्रेसी मान्ने हो भने, जेन्युइनली जनताको आकांक्षालाई पूर्ति गर्न नसक्ने अवस्था पुगेको छ भनेदेखि तपाईँले बार बार बोलेको कुरा चाहिँ नि त्यो जब झन्झन बढ्दै बढ्दै गएपछि तपाईँले त मेरो विचार त राजीनामा दिनुपर्छ।
तर तपाईँलाई अब 3 महिनाभन्दा बढी समय छैन यसरी चिच्चै चिच्चै प्रधानमन्त्रीको र सरकारको आलोचना गर्ने, किनभने म भन्दैछु डाक्टर साहब, असोजमा दसैँ छ, प्रधानमन्त्रीले भन्नुभएको छ दसैँ पछाडि सरकारको आलोचना गर्नेहरूको मुख बन्द हुन्छ।
किन? हो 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 उहाँले त भन्न खोज्या अब जनताले कसरी यहाँ उहाँ भ्रममा पारिदिनु भएको छ भनेदेखि म अब यस्तो यस्तो गरेर काम गर्छु कि त सरकारले यस्तो गर्छ कि तिमीहरूले हामीलाई आलोचना गर्ने ठाउँ नै हुँदैन भन्न। उहाँले जनतालाई त्यो चाहिँ भरम दिन खोज्नुभयो, सायद उहाँले भन्न पनि खोज्या त्यो होला, तर एक्चुअल कुरा चाहिँ प्रेसमाथि नियन्त्रण, मानवाधिकारमा आयोगमाथि नियन्त्रण, गुठीमाथि नियन्त्रण, न्यायालयलाई आफ्नो कब्जा, यी सबै लिएपछि त्यो वाक्य चाहिँ नि कतापट्टि सङ्केत गर्छ, अब तिमीलाई म बोल्न दिन्न भने हो कि होइन?
यसको दुइटै अर्थ लाग्ने भयो होइन?
हो, दुईटै अर्थ हो,
प्रधानमन्त्रीले चाहिँ हामी यति विकास गरिदिन्छौँ, यति अपेक्षा जगाइदिन्छौँ कि तिमीहरूले आलोचना गर्ने ठाउँ पाउँदैनौ भन्ने होला।
गर्नै नपर्ने हो।
तर डाक्टर साहबको आशंका चाहिँ मिडियाकै घाँटी निमोठ दिएपछि त आवाज आउँदैन,
मिडिया मात्रै होइन, मानवाधिकारको पनि घाँटी थियो, गुठीहरूको। बाबा यो हाम्रो धर्म संस्कृति, हाम्रो समाजलाई सेवा गर्ने भनेर वर्षौँ सैकडौँ वर्षदेखि मान्छेले आफ्नो गुठी बनाए, गुठी राखे, आफ्नो सबै त बचाउनुको लागि।
त्यहाँबाट त सरकार पछि हटिहाल्यो नि।
होइन, सरकार होइन, हटेको छैन, उसले त फिर्ता ल्याएको छैन, उसले फिर्ता लियो, त्यसलाई खारेज गरेको छैन।
गल्ती स्वीकार गरेर पछि हट्नुलाई त राम्रै मान्नुपर्छ होला। राष्ट्रिय सभाबाट त फिर्ता आयो,
त्यो त खारेज नगरेपछि त कुनै पनि बेला आउनु सक्दैन होइन। नियत त खराब हो नि। होइन, हामीले त सोच्नुपर्छ रिजल्ट मात्र होइन, नियत। हेर्नुहोस्, जब एसएलसीमा एसईमा परीक्षा दिन्छ, कुनै पनि जाँचमा परीक्षा दिन्छ, त्यो हिसाबमा आन्सर मात्र राइट भएर हुँदैन, त्यो प्रक्रियामा मोर इम्पोर्टेन्ट छ मेथड।
प्रक्रिया पनि मिल्नु पर्यो।
यतिसम्म भनिएको छ कि तिम्रो आन्सर रङ भए पनि मेथड ठिक छ भने हामी तिमीलाई चाहिँ 99% दिन्छौँ भनिएको छ। यहाँ त यो फिर्ता गरियो, तर त्यो नियत कुन नियतले गरेको? यो त टोटल समाजमाथि कन्ट्रोल गर्न खोजेको होइन। त्यस्तो कन्ट्रोल त खालि कम्युनिस्ट सरकारले मात्रै गर्यो, त्यो पनि कम्युनिस्ट मात्रै होइन, त्यसमा अब वेस्ट बङ्गालमा पनि कम्युनिस्ट सरकार थियो नि त, त्यसले त्यसो गरेन नि। केरलामा पनि छैन, इन्डियामा त्यसले गरेको थिएन, तर नर्थ कोरियाले गरेको छ, भियतनामले गरेको थियो, कम्बोडियाले गरेको थियो।
नर्थ कोरियाको सरकार त बरु अहिले डोनाल्ड ट्रम्पसँग आफ्नै भूमिमा वार्ता गर्न थालेको छ।
बस हेर्नुहोस्, त्यसको मतलब नर्थ कोरियाको अहिले जुन जसरी जे भयो, ट्रम्प र नर्थ कोरिया जे गरे, यो त अद्भुत कुरा गरेको छ नि त, अद्वितीय कुरा गरेको छ। यो त किसिन्जरले पिङपङ डिप्लोमेसीबाट माओ सेतुङसँग गएर कुरा गरे जस्तो कुरा भयो नि त। त्यसैले अहिले नियत खराब देखियो, सरकारको नियत, लोकतन्त्रप्रतिको नियत खराब देखियो। त्यसमा अब प्रतिपक्षी कोही छँदै छैन बोल्ने, अनि हामी नागरिकहरूले चाहिँ नि नबोले के गर्ने? अब नागरिकले पनि एक एकले बोलेर हुँदो रहेछ, अब सामूहिक बोल्नु पर्यो।
प्रधानमन्त्रीले त म प्रधानमन्त्री हुँदा सहरमा खास गरी काठमाडौँमा आधा मान्छेले मास्क लाउँथे, अहिले मान्छेले मास्क लाउन छोडे भन्नुभएको छ।
हो, किन अब त्यहाँनिर यस्तो भइसक्यो कि मास्क लगाएर पनि काम लाग्ने भयो, मास्क लाएर पनि काम नलाग्ने भएपछि अनि के उनले छोडे, त्यो कुरा त्यो के अरे
उहाँले धुलै छैन काठमाडौँमा भन्नु खोज्या होला, धुलै छैन काठमाडौँ भन्नु खोज्या होला। तपाईँ पाटनबाट आउनुभएको,
त्यही त। अब म भर्खर आइरहेको छु पाटनबाट, मोटरमा टोल ऐना बन्द गरेर म आइरहेको छु यहाँ भनेपछि त्यो उहाँले जुन भन्नुभयो त्यो चाहिँ अब जब मान्छेले अब हताश भएर केही लाग्दैन भने के गर्नु, धुलो खाएर पनि बाँच्नु पऱ्यो, उपाय छैन, त्यो अवस्था छ। त्यसै प्रधानमन्त्रीको बोली नै कच्चा भइदियो के। प्रधानमन्त्रीको होला कि उहाँको चाहिँ त्यति जेल बसेका मान्छे, त्यत्रो कम्युनिस्ट पार्टीको जो लिडिङ गरेको मान्छे र यो इलेक्सन उहाँले जिताएको हो, यो जितेको मान्छेले उहाँको बोली ज्यादै सस्तो भइदियो। जसरी प्रचण्डको बोली हामा हाँ जहिले पनि हुन्छ मान हुनुभयो, उहाँ जेमा पनि हुन्छ भनिदिने हो, एकदम कुरै छैन।
एक समय त खुब माया गर्नुहुन्थ्यो तपाईँ प्रचण्डलाई,
प्रचण्ड जस्तो व्यक्ति त्यो बेलाको टाइममा जाउँ, जनयुद्धको लडाको कमान्डर, शान्ति प्रक्रियामा आउने मेन व्यक्ति, इलेक्सन लड्ने लडाउने र आफ्नो पार्टीलाई जिताउने, प्रधानमन्त्री बन्ने, आफ्नो बाहुबलमा बन्ने, जनताको आधारमा भनेदेखि त्योभन्दा चाहिँ संसारमा मलाई अर्को व्यक्ति देखाउनुहोस्, त्यो उदाहरणीय व्यक्ति देखाउन सक्नु। तर यहाँ नेपालमा सतीको सराप भएको हुनाले जब पावरमा पुग्यो र पैसामा पुग्यो तब हरेक मान्छे ढल्दो रहेछ, सिद्धान्त बिर्सिँदो रहेछ। एक्जाम्पल दिउँ मलाई, म सुन्छु कि अस्ति प्रचण्डले आफै भन्नुभयो अरे, एक ठाउँ भनेको मैले खबरमा पढाउँ, जब विप्लव यो जब प्रधानमन्त्री भएर प्रचण्ड आयो, विप्लव आएर उनलाई के भनेर थाहा छ, मैले त भन्ठानेको थिएँ कि चाहिँ नि हामीले पार्टीलाई चाहिँ नि हामीले केटीलाई चाहिँ नि काठमाडौँ ल्यायो भन्ठाने थियौँ चेलीबेटीलाई, तर तपाईँले झन् बम्बे पुऱ्याइदिनु भएको चाहिँ यो प्रस्टिट्युसन गर्नुको लागि भन्दाखेरि त्यो प्रचण्डले आफै भन्नुभएको छ।
तपाईँले त बममै पुर्याइदिनु भएको छ।
भनेपछि विप्लवलाई त त्यो लाग्यो भनेदेखि चाहिँ नि तब प्रचण्डले आफ्नो सिद्धान्त छोडेकै हो नि त। त्यसरी आज प्रचण्ड जुन अवस्थामा छन् त्यो उनको आफ्नै काण्डमा, जस्तो आज ओली जुन पोजिसनमा छ, ओली आज 2 वर्ष अगाडिको ओली र आजको ओलीमा हेर्नुहोस् त, आज ओली जुन पोजिसनमा छ खाल्डो आफै आफै खनेका हुन्।
2 वर्ष अगाडि भ्रम थियो कि आजको अवस्था चाहिँ नियतिले आइपुग्या हो?
यसो 2 वर्ष अगाडि ओलीलाई पनि र प्रचण्डलाई पनि यतिसम्म जितेर आउँछु भन्ने उनलाई पनि थिएन, हामीलाई पनि थिएन। सबैले भोट दिए, जनताले ओइरिदियो भोट त, एकदम आकाङ्क्षासँग ओइरिदिएको हो, एकदम खुसी भएर ओइरिदिएको हो। त्यो यिनले त्यो उनलाई त्यो आश थिएन, तर भयो। भएपछि अब त्यो यसरी आइदियो कि यति सम्पत्ति भइदियो कि अब के गर्ने के गर्ने, अनि हातमा त नरिवल आयो बस।
सोच्दै नसोचे चिज आयो भने त हार्ट एट्याक पनि हुन्छ भन्छन् नि।
अनिखेरि चाहिँ त्यो भएपछि मान्छेले कहिले लटरी पाउँदाखेरि तैँले 10 करोड कमाइस् भन्दाखेरि भत्रुकै मर्छन् नि, यहाँ पनि यिनीहरूले पाए, अब के गर्ने होला, हामी देशलाई अगाडि लग्छौँ, हामी यसो गर्छौँ उसो भने त होला, तर अब यत्रो दिएपछि जसरी आज मोदीले बोले नि, तर मोदीले गम्भीरतापूर्वक बोलेको छ के भने यत्रो जनमत हामीले पायौँ, अब मलाई डर लाग्यो। उनले पनि पहिलोचोटिमा डर लागेको थिएन, यसपालि म डराएँ। र मोदीले गम्भीरतापूर्वक त्यो कुरा भनेको छ, सावधान हुनु पर्यो, अब हामी चाहिँ नि गम्भीर हुनु पर्यो, किनभने ज्यादै ठुलो भार हामीमा आयो।
सावधान र सचेत,
ओलीहरूमा त्यो भार अचानक आइदियो, यिनले के गर्ने, यिनले गर्न सकेनन्।
त्यो गम्भीरता पनि भएन, संवेदनशीलता पनि भएन।
अब त्यो देखेपछि ल जनताले सपना बाँडिदियो, ओ जनताले दिए, ल रेल पनि ल्याउँछु, यो पनि ल्याउँछु, त्यो सपना बाँड्दै बाँड्दै गए, तर एउटा पनि पूर्ति गर्न सकेनन्। नसकेपछि अब के भइदियो भने उनको बोली एकदमै खल्लो भएर गयो र त्यो बोलीमा कुनै भरोसै मान्छेको भएन। र म भ्रष्ट हुन्न र म भ्रष्टाचार गर्न दिन्न भने जुन उनको बोली छ, बार बार बोली भएपछि र त्यो पूर्ति गर्न नसकेपछि त्यस्तो व्यक्ति त लोकतन्त्रमा त राजीनामा दिनुपर्छ भयो।
शङ्का पनि हुन्छ होइन, यो मान्छे किन बारम्बार यही कुरा बोलेको बोले गर्छ भनेर।
होइन, नेचुरली त्यो मान्छेले सधैँ म महान छु, म महान छु, म महान भन्नु पर्दैन। तपाईँ इज्जत हो, अब ओलीले ठाउँ भन्नुभयो अझ चाहिँ इज्जत चाहिँ हामीलाई गरेनन्, तिमी तिमी भने रे हो हो।
सञ्चार माध्यमलाई भने हो त्यो
तर अब एउटा कुरा के छ भनेदेखि दुईवटा कुरा छ यहाँ चाहिँ होइन, यसो नि तपाईँको चाहिँ यसमा दुईवटा अर्थ छ, यसमा दुईवटा कुरा छ।
सम्मान लायक त तपाईँ भन्नु पर्यो नि।
तपाईँ इज्जत खोज्नुहुन्छ भने इज्जतदार काम गर्नु पऱ्यो नि त। तपाईँ जनताको आज नै तपाईँ ठुल्ठुलो जनतालाई को आशा पुरा गरिदिनुहोस् त, जनतालाई महँगीबाट बचाइदिनुहोस्, धुलोबाट उम्काइदिनुहोस्, जनतालाई चाहिँ भ्रष्टाचार रहित देखाइदिनुहोस्, जनतामा माफियाको जुन कन्ट्रोल सिन्डिकेट कन्ट्रोल त्यो छोडाइदिनुहोस्। यो दोहान चोभारको माने जुन त्यो हाम्रो गिट्टी बालुवा जन नदीको दोहान भइरहेको छ, यस्तो वाइट बडीको के भयो, निर्मला हत्याकाण्ड के भयो, केही त देखाइदिनुहोस् हामीलाई, अनि तपाईँलाई जनताले इज्जत दिन्छ। तपाईँ मात्रै होइन, हजुर सरकार प्रभु भनेर हामी तयार छौँ, तर तिमी गर्दैनौ भनेदेखि त तिमीलाई तिमी मात्रै होइन, तँ र तँ पनि भन्न सक्छन्, भन्न सक्छन् जनताले।
आस्था त झर्दै जाने कुरा त हो नि।
झर्दै जान्छ। अहिले ओलीजीको झरेको छ, जुन ओलीले सबैले पहिले वाह वाह ओलीजी तपाईँ कस्तो भन्थे, आज त्यो ओलीले भन्न थालिसके। त्यसैले हेर्नुहोस्,
त्यो फेरि कसरी रोक्नु भने ल सञ्चार माध्यमको त नियम बनाएर रोक्नु होला, जनताको मनको त रोक्न सकिँदैन नि।
नै होइन, संसारमा त्यो रोक्न मिल्दैन। कसरी मिल्नु तपाईँलाई?
तपाईँ मिल्दैन, होइन?
त्यो त मिडिया काउन्सिल विधेयक ल्याइदिने भने भइहाल्छ नि, आम सञ्चार विधेयक ल्याउनुहुन्छ।
कसरी मिल्छ? तपाईँले वाकको स्वतन्त्रता दिएको छ मलाई यहाँ, म तपाईँलाई खालि गाली गर्न सक्दिनँ, त तिमी भन्नु गाली होइन, त भन्नु पनि गाली होइन कुनै कुनै सन्दर्भमा, तर कहिले कहिले त भन्नु चाहिँ गाली हुन्छ, त तिमी भन्नुसम्म चाहिँ त पटक्कै गाली हुन सक्दैन। र त्यो वाक स्वतन्त्रता हामीलाई लोकतन्त्रमा दिएको छ, अब त्यहाँ पनि कन्ट्रोल गर्न खोजिरहेको छ हेर्नुहोस्। त्यसैले अब म दसैँसम्म मलाई हाम्रो आलोचना कसले गर्न पाउँदैन या गर्न पर्दैन, हेर्नु पाउँदैन र पर्दैनमा फरक छ। पर्दैन भने चाहिँ उनले आफ्नो काम गरे, पाउँदैन भनेपछि मैले जो भनेको त्यही हो। त्यसैले
अर्को एउटा शब्द पनि भन्नुभएको छ डाक्टर साहब हिजो, होइन?
के भन्नुभयो,
हिजो के भन्नुभयो भने मेरो सरकारले गरेका काम र मेरो बारेमा प्रशंसा नगरे पनि हुन्छ, काम चाहिँ गरे गरेछ भन्नु।
त्यही त, त्यही काम उहाँले उहाँको काम अहिले म हेर्छु है, ओलीजीले खराब नमान्नुहोस्, तर देखिया कुरा यही हो। हामीले के भन्ने देखा कुरा भन्ने हो। नम्बर 1, कि उहाँ जमिन मन्तिर शिलान्यास गर्दै हुनुहुन्छ, कि जवानको जमिनको सतहमा रिबन काट्ने र मञ्चमा बोल्ने काम गर्नुहुन्छ, यो यस्ता कुराहरू उल्टो उल्टो माने सस्तो कुराहरू, या उहाँ उडेर गुडेर बाहिर जानुहुन्छ। उहाँको त 3 तहमा काम गरेर भएको छ उहाँले त, तर कुनै पनि काम न त त्यो शिलान्यास के अहिले देखिया छ, माथि रिबन काट्दै हिँडेर के गर्ने, उहाँले बोल्या बोली गर्नुभएको छ र भ्रष्टाचार म गर्न दिन्न खै त। अब उडेर जानुहुन्छ, यस्तो ठाउँमा जानुहुन्छ, भियतनाम र काम्बोडियामा नेपाललाई के फाइदा? हाम्रो चाहिँ यो युरोप अहिले जुन आइएलओमा जानु युरोपमा उहाँले जाने नपर्ने कुरा चाहिँ संसद चलेको छ, बजेटको अधिवेशन चलेको छ, उहाँ चाहिँ डफा लिएर जाइदिनु भयो,
एउटा मन्त्रीसम्म गएको भए हुन्थ्यो।
एउटा मन्त्रीको सचिव गए पुग्छ भने यो यस्तो जानुपर्छ र यहाँ, त्यसरी चाहिँ उहाँ जानुभयो। यो उहाँको चाहिँ नि यो एउटा महत्त्वाकांक्षा म गर्ने, जसरी ज्ञानेन्द्रलाई के परेको थियो, ज्ञानेन्द्र किन गयो आखिरमा थाहा छ? ज्ञानेन्द्र गएको महत्त्वाकांक्षाले, किनभने ज्ञानेन्द्रमा के पऱ्यो, म मेरो महेन्द्रको छोरा मै हुँ, न त वीरेन्द्र हो न कै हो, मै हुँ र मैले बुवाले गरेको कुरा म गर्छु भन्ने उनले जुन पर्यो, अनि त्यसको लागि उनी फसे।
अहमताले त विनाशै निम्त्याउने त हो नि।
विनाश, pride goeth before a fall भन्ने जो अङ्ग्रेजीमा उखान छ, तिमी आफूलाई ज्यादै व्रत ठुलो भन्न टाढ्छौ र महत्त्व आफूलाई दिन्छौ भने तिम्रो चाहिँ नि खाडोलमा खल्ने निश्चित छ भन्ने कुरा भनिएको छ। त्यसरी होइन, अहिले ओलीसँग 3.5 वर्ष टाइम बाँकी छ। ओलीजीले आफ्नो खालि बोली पनि गर्न सक्ने काम बोलिदिउन्, गरिदिउन्, देखाइदिउन् हामीलाई ओलीजी।
ओलीसँग 3.5 वर्ष छ कि जेन्टलम्यान कुरा गर्ने भने त 1 वर्ष होला।
अब हेर्नुहोस्, त्यो चाहिँ नि कुरा चाहिँ नि यो एक तरिकाको कुरा भएको छ। प्रचण्डले त्यो भने भनेमा ओलीले कहिले पनि त्यो पूर्ति चाहिँ गरेको छैन। ओलीले कहिले पनि हो कहाँ
दिल्लीमा भन्नुभयो एकचोटि, दिल्लीमा भन्नुभयो नि उहाँले नरेन्द्र मोदीको तिलक समारोहमा जाँदा यता पुष्पकमल दाहालको भनाइ आयो, अनि उहाँलाई पत्रकारहरूले त्यहाँ सोधे तपाईँको पालो पालो एग्रिमेन्ट भारै छ, हो 4-5 दिनमा सत्ता छोडिदिन्छु
तर थाहा छ त्यो उसले त्यो चुट्किला हाने हो। तर मैले यो कुरा भन्दाखेरि प्रचण्डले किन बोल्नुपर्छ भन्दाखेरि मलाई ऋषि धमलाले उनको कार्यक्रममा के भनेको छ भनेदेखि, डाक्टर साहब त्यो इन्टरभ्यू मैले लिएको प्रचण्डसँग, प्रचण्डले त्यो भनेको थिएन है भनेर मलाई ऋषि धमलाले त्यो भनेको थियो फेरि।
चुट्किला।
सो यो कुरा कहाँ ठिक हो, मैले त उनको ऋषिकै मैले प्रोग्राम भन्दाखेरि त्यो भने हो। अब मुख्य कुरा आउँछ के भनेदेखि अब हामीले गर्ने के त? यो सी अब जताबाट हेर्दाखेरि पनि चाहिँ नि पोजिटिभ कुरा यो सरकारले दुई त्यागमा दिन सकिरहेको छैन।
मैले तपाईँलाई सोधेको चाहिँ जस्तै तपाईँको र मेरो अनौपचारिक कुराकानी हुँदा पनि भयो, यसलाई मैले लम्ब्याउन पनि चाहेको छैन। एउटा चिकित्सकीय हिसाबबाट पनि वरिष्ठ र नागरिक आन्दोलन र अगुवाका हिसाबबाट पनि विशिष्ट नागरिक हो तपाईँ। त्यस हिसाबले हरेक आन्दोलन परिवर्तनमा आफ्नो चाहिँ सेतो कोट छोडेर या लाएरै पनि आउनुहुन्छ। त्यसो हुँदा तपाईँले प्रधानमन्त्रीलाई भेट्ने कुरा सामान्य रह्यो। तपाईँले पुष्पकमल दाहाललाई पनि भेट्न चाहँदा तुरुन्तै पाउनुहुन्छ। नेताहरूलाई भेटेर हामी त यो ठाउँमा पुग्यौँ, 79 वर्ष पुग्ने भनेर त्यति बेला यति सक्रिय हुने भन्ने कुरा सामान्य होइन, होइन? तर तिमीले आउँदो पुस्तालाई साह्रै निराशा बाँड्दैछौ, आक्रोश बाँड्दैछौ, यो कुरा त भनिदिनु पऱ्यो नि त तपाईँले।
यसो नि हेर्नुहोस्, तपाईँ भन्नुभयो नेताहरूले हामीले भेट तुरुन्तै पाउँछ भन्नुभयो नि, त्यो हो।
मेरो बुझाइ हामीले पाउँदैनौँ, तपाईँहरूले पाउनुहुन्छ होला भने।
सुन्नुहोस्, जब उनीहरू आन्दोलनमा हुन्छन्, जब उनीहरू चाहिँ नि तल पस्या हुन्छन्, अरूले उनीहरूमाथि घ्याक्या हुन्छन्, त्यस्तो बेलामा हामी त देउता, हामी देउता, हामी त जे, हामी सर्वे सर्वा सुन्दर भने त्यो बेलामा त उनको लागि त अब मित्र महामित्र भइहाल्यो। जब पदमा पुग्छन्, जब पावरमा पुग्छन्, तब चाहिँ नि उनी हामीसँग चाहिँ तर्सिन्छन्, एक्चुली तर्सिन्छन्, किन हामीलाई उनीसँग लेनदेन केही पनि छैन, लिनु दिनु केही पनि हामी होइन, देखा पक्क भने होइन, हाम्रो विश्लेषण गरेर तिमीले गल्ती गरेका छौ भनेर हामी भन्छौँ ताकि तिमी सुधार।
देखेको कुरा प्वाक्कै भनिदिने।
हामीले तिम्रो आलोचना एज पर्सन गरे होइन, तिम्रोको कारबाही चाहिँ सुधार भन्ने मात्रै हाम्रो कुरा। राम्रो काम त राम्रो पनि भने, प्रचण्डले कति ठुलो ठुलो काम गर्यो भने मैले पहिलेदेखि भन्दै आएको छु नि त। तर पछि गएर कटुवा काण्डदेखि त उनी त बिग्रियो नि त। र जब गए चाहिँ इलेक्सनको चाहिँ राति 2 बजे गए चाहिँ अब म यो मान्दिनँ जब भने तब त सब चकनाचुरे पारे नि। त्यसरी नराम्रो काम नगर। अब ओलीजीलाई पनि त्यही हो। अब हामीले 46 सालमा त अब एमालेसम्म एकदम निकट, तपाईँ अघि भन्नु मलाई कि उहाँ माओवादीसँग निकट हुनुहुन्थ्यो, हो, तर म पहिले सुरु मलाई कङ्ग्रेसी भने त्यो पञ्चायतकालमा। त्यसपछि चाहिँ नि म जब 46 सालमा आन्दोलन पढेँ मलाई एमाले भने, त्यसपछि जब माओवादीको कुरा आयो मलाई माओवादी भने।
बसेको त्यसपछि
किनभने हाम्रो जहिले पनि जनताको लागि जसले लड्छ तिनलाई हामीले मेन स्ट्रिममा ल्याउँ र उनको साथ दिउँ, उनलाई अलिकति टेवा दिउँ। तर गल्ती गऱ्यो भनेदेखि जस्तो माओवादीले जब चाहिँ बढ्ता मान्छे मार्न थालेर संरचना भत्काउन थाले, मैले लेखेको छु अब लक्ष्मण रेखा पार भयो भनेको छु। त्यसैले हामी साथ दिएको छौँ। अहिले हामीलाई भेट्न चाहिँ नि हामीले टाउकै फोड्नुपर्छ उनीहरूसँग भेट्नुको लागि, किनभने हामीले त्यति सहजै भेट दिँदैनन्। किन हामीले यस्तो आलोचना गर्ने हो, तर आलोचना गरेको त्यो जनताको लागि हो, तिम्रै भलाइको लागि हो। अब तिमी भनेको म
तर अब एउटा चिज औपचारिक रूपमै फाल्नुभयो, सार्वजनिक रूपमै फाल्नुभयो, एउटा समिति बनाएर, सम्भवतः त्यो लुज नेटवर्क होला होइन, सबै प्रकारका अगुवाहरू हुनुहुन्छ।
हो लुस, एकदम लुस हो
अर्को तपाईँहरूले ठुलो स्वरमा भन्नुभयो, रैती बनाउने कुचेष्टा नगर, त्यो तिम्रा लागि ठुलो घाटा र घातक हुन्छ।
हो। त्यो रैती मात्रै भने त्यहाँ हामी त भन्छौँ अब त त्यो एक स्टेप तल गयो हामीले नोकरै बनाउँछ चाहिँ नसोच।
त्यति मात्रै बोलेर बस्ने कि अरू केही छ?
नै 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 नै, हाम्रो यो त सुरुवात भयो। अब त्यहाँ एक महिनाको प्रोग्राम त अब हामीले एउटा कमिटी बनाएको छौँ। त यो कमिटीमा कस्तो गर्यौँ भने हामीले अब हामी त धेरै अलि उमेर पुगिसकेको छ नि, युवाहरूले हालेका छौँ। त्यो युवाहरूको चाहिँ 7 कि 9 जना कमिटी बनाइएको छ, उनीहरूले चाहिँ नि त्यसलाई चाहिँ अब प्रोग्राम तय गर्छन्।
9 जनाको
त्यो प्रोग्राममा सबैजना सबै बेलामा जान सकिन्छ होइन।
भनेको तपाईँहरूले माइती घरमै जाने हो। अब
अब त्यो मात्रै होइन, हामी माइती घर मात्रै गएर बस्न कुरै आउँदैन। त्यो माइती घरको त्यो एउटा ऊ औपचारिकता मात्रै भइसकेको छ, त्यो होइन। अब चाहिँ नि हामीले के सङ्केत दिएको छौँ भने कतै पुरानो जनआन्दोलन जस्तै खालको चाहिँ नि अब सुरुवात हो कि भन्ने हामीले सङ्केत दिएका छौँ त्यहाँ। त्यसैले हरेकचोटि हरेक समय हामी सब जान सक्दैनौँ, तर युवाहरूलाई मात्रै हामीले ल्याएका छौँ। युवाहरूले अब प्रोग्राम बनाऊ, हामी अगाडि बढौँ, तर कमिटेड युवाहरू जसले चाहिँ लाग्छ कि हो अब नेपालमा सही दिशा गएको छैन, दुई तिहाई मात्रै पनि सही दिशा दिएन, जनतामा बढ्ता लोकतन्त्रप्रतिको वितृष्णा फैलिन थाल्यो, लोकतन्त्र बचाउनु पनि पर्यो र मुलुकमा जनतालाई राहत पनि दिनु पर्यो भनेर त्यो हिसाबले हामी त्यो सोचबाट अगाडि हामी बढेका छौँ।
समाजवादतिरको यात्रामा यस्तो दुःख पीडा तपाईँले भने यस्तो नोकरै पो भइयो कि भन्ने आशंका पो हुन्छ कि? यात्रा गर्दा कठिन हुन्छ नि त।
होइन, कहिलेदेखि चाहिँ हामी चाहिँ यो त्यो सोचबाट उठ्ने, जहिले पनि भनियो हामीलाई कि लोकतन्त्रमा भर्खर हामी पाइला टेकेका छौँ। ए बाबा 7 सालदेखि पाइला टेकेका छौँ।
होइन, मैले डाक्टर साहबलाई सोधेको चाहिँ म केही हप्ता अगाडि मात्रै खप्तडको यात्रा गरेर आएको, जाने बेला साह्रै गाह्रो भयो होइन, तर जब खप्तड पुग्यो नि त्यस पछाडि सबै चाहिँ त्यो थकान भुलेर त्यो स्वर्गीय आनन्द लियो क्या।
हो हो, ठिक कुरा।
त्यस्तै यो समाजवादको यात्रामा केपी ओली प्रधानमन्त्री भन्नुहुन्छ होइन, हामी अहिले आधार वर्षको काम गरिरहेछौँ, के गरिरहेछौँ, अब त सब राम राज्य हुन्छ सायद, त्यस्तै बनाउने बेलामा यो सकस भयो कि भन्ने।
यसलाई म दुई एङ्गलबाट हेर्छु। एउटा तपाईँ जो खप्तडको कुरा गर्नु पनि, म मानसरोवरको यात्रामा गएको थिएँ, कैलाश मानसरोवर, त्यो माथि ड्रमला पास भन्ने छ कि 19,000 फिटमा, त्यहाँ पुग्दाखेरि जुन हामी सकस भएको थियो, दुई पाइले हिँड्न सक्ने थियो। म, मेरो श्रीमती, हामी छोरीसँगै थियौँ। माथि पुगेर तल झर्दाखेरि त यस्तो आनन्द आयो कि के भनौँ। तर तपाईँ जुन भन्नु भने त्यहाँ पुग्ने ठाउँ त चाहियो नि, ओलीजीले भन्दैमा पुग्दो रहेछ भन्ने कुरा त मलाई प्रश्न भइसक्यो।
यात्रामा छौँ भन्नुभएको छ,
यहाँ यात्रामा हामी 7 सालदेखि नै यात्रामा छौँ, टाइम टाइममा भाँचिया छ, त्यो होइन डोरी चुनिया छ, तर हामी यात्रामा छौँ।
कहिले गाडी बिग्रिन्छ
तर कति दिन यात्रामा हामी त्यो चुचुरोमा पुग्यो भने यो त कस्तो भनेदेखि कहिले पहाडमा यात्रा गर्दाखेरि ए भाइ त्यो गाउँ कहाँ छ भन्दाखेरि ए त्यो पनि एकै कोसमा छ भन्छ, हेऱ्यो भने त अर्को तल गएर फेरि माथि चढ्नुपर्छ।
गयो आउँदैन,
त्यो त गाउँ त्यहीँ देखिन्छ, तर जाँदाखेरि त साह्रै गाह्रो हुँदो रहेछ। त्यो ओलीजीले भन्दैमा अब हामीले पुग्छ भन्दा हामीले गन्तव्य पक्का भएन।
उहाँको यात्रा सुरु नै भएको छैन।
उहाँको यात्रा त सुरु भन्ने भयो भने त 7 सालदेखि जे क्रम चलेको छ त्यो यात्रा त सबैको त्यही हो, हामी त्यही लोकतन्त्र गएकै हौँ। उहाँको त 46 सालदेखि त उहाँले सक्रिय हुनुहुन्छ, उहाँ गृहमन्त्री पनि त हुनुहुन्थ्यो नि, भनेदेखि सक्रिय हो। त उहाँले त सबै कुरा देखा सुने मान्छे, अहिले त काम गर्न पर्थ्यो, काम देखाउनु पर्थ्यो, बोलेर होइन, खालि निर्देशन दिएर होइन, रिबन काटेर होइन, उडेर गुडेर होइन, शिलान्यास गरेर। उहाँले त हामीलाई यो 1.5 वर्षमा त केही देखाउनु पर्थ्यो। ल म
ओलीले चाहँदामा हुने अवस्था छ।
होइन, अब त्यो त देखाउनु पर्यो नि त। आफ्नो चाहिँ दुई तिहाईको शक्ति भएर आफूले इलेक्सन जित्यो। आज मोदीको जुन शक्ति इन्डियामा छ नि, आजको भारतीय जनता पार्टीको जित छ मोदीकै नाममा जितेको छ नि त सांसदहरूले। त्यस्तै गरेर ओली यसपालिको जित, नेपालको जुन जित छ झन्डै झन्डै दुई तिहाईको ओलीकै जित हो त्यो। मैले पहिलेदेखि भनेको छु कुरा। त्यस्तो शक्तिशाली पावर भएर आएको प्रधानमन्त्रीले अगर आफ्नो चाहिँ कर्मचारीले कन्ट्रोल गर्न सक्दैनन्, आफ्नो सल्लाहकारलाई ठिकसँग चाहिँ नि सल्लाह देऊ भन्न सक्दैन भनेदेखि तब त्यो प्रधानमन्त्री के काम लाग्यो हामीलाई?
अहिले एउटा विषय पनि चल्यो, सल्लाहकार गलत परे भन्ने, सल्लाहकारको सल्लाह नलिने पनि मिल्छ फेरि।
यसो जहिले पनि हामी के भन्छौँ भने जब माथिल्लोबाट काम हुँदैन नि, हामी सल्लाहकार जस्तो दोष दिन्छौँ। जस्तो इक्जाम्पल राजालाई पनि त्यही भन्थे, राजाको वरिपरि सबै आसेपासे राजा थियो, अरू सबै बका के भने, किन भन्यो भनेदेखि राजाको आफूमाथि आक्रोश नपरोस् भनेर।
राजा त ठिकै हुन्।
अहिले पनि त्यही हो, ओली ठिक छन् त ओलीको सल्लाहकार खराब छ भन्दै भएपछि ओलीको आक्रोश आफूमाथि नआउने भयो, अनि त्यो जुन दोष छ अरूमा जाने भयो, ओलीमा आउने भएन। त्यो होइन, आफूले बागडोर सम्हालेपछि सबै दोष, श्रेय पनि दोष पनि आफूलाई नै आउँछ, आफूले लिन पनि पर्छ, त्यो लिनमा हचकिचाउनु हुँदैन। दोष छ भने सपार्न पर्यो, राम्रो छ भनेदेखि वाह वाह लिन पर्यो।
डाक्टर साहब, तपाईँले मलाई समय लिँदा भन्नुभएको थियो कार्यक्रम समयमा सुरु गर्नु, समयमा सक्नु। हामी अन्तिममा छौँ। शब्दमा होइन, वाक्यमा होइन, शब्दमा तपाईँले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा, एउटा असल मित्रका रूपमा, शुभेच्छुकका रूपमा तपाईँले सल्लाह दिँदा के दिनुहुन्छ?
नम्बर 1, ओलीजी केही न केही जनतालाई तुरुन्तै राहत मिल्ने काम गरेर देखाइदिनुहोस्। भ्रष्टाचार निवारण गर्न तपाईँ सक्नुहुन्न तुरुन्तै, मलाई थाहा छ, तर महँगी नियन्त्रण गर्न सक्नुहुन्छ, राजमार्ग त खुलाउन सक्नुहुन्छ र मेलाम्ची जुन यति वर्ष खान नभए त्यो त गराउन सक्नुहुन्छ मै भने कमसेकम एउटा दुईवटा कुरा त देखाइदिनु। एउटा भ्रष्टाचार भयङ्कर गरेको भ्रष्टाचारलाई कमसेकम देखाइदिनुहोस् कि हामीले वाइट बडीमा चाहिँ नि समात्ने मेलालाई भन्नुहोस् तपाईँ, या चाहिँ नि अख्तियार दुरुपयोग आयोगमा जसलाई समात्यो त्यसलाई समात्यो हामीले यसो गऱ्यौँ भन्ने केही त देखाइदिनुहोस् हामीलाई, त त्यति मात्रै हामीले देखाइदिनुहोस्।
सिम्टम।
जनताकै कमसेकम पहिलो खुड्किएर तपाईँ उक्लिएर देखाइदिनुहोस् कि मैले अब बोली मात्रै होइन काम गरेर देखाएँ भने देखाएँ, अनि के तपाईँले जनताले भन्छ हो अब ओली सही बाटोबाट गयो। आजसम्म ओलीजी तपाईँ सही बाटोमा गएको जनताले देखेका छैनन्। यो मैले तपाईँ दुःख लाग्छ मलाई भन्न, तर यो कुरा सत्य हो, देखेका छैनन्। तपाईँसँग समय छ, 3.5 वर्ष तपाईँसँग समय छ। प्रचण्डले जेसुकै भने पनि तपाईँ 3.5 वर्ष समय छ, तपाईँ गरेर देखाउनुहोस्। अब पहिलो खुड्केर उक्लिनुहोस् र त्यसपछि दोस्रो तेस्रो गर्न तपाईँ सायद हामीलाई बनाए जस्तो गरेर त्यो चुचुरोमा पुग्न तपाईँलाई पनि सहयोग होला।
डाक्टर साहब धन्यवाद।
धन्यवाद छ, thank you.
Doctor Sundarmani Dixit आज हामीसँग व्यक्ति विषय र विशेषको यो कुराकानीमा हुनुहुन्थ्यो। असल मनका साथ हामीले भनेका छौँ, सरकारले राम्रो काम गर्दा मुलुकका लागि राम्रो हुन्छ। सरकारको आलोचना गरिएको या केपी शर्मा ओलीको आलोचना गरिएको पनि सार्वजनिक पदमा बसेको व्यक्ति भएका नाताले जनताले तिरेको करबाट उहाँको घर चलेका कारणले उहाँले जनताका पक्षमा काम गर्नुपर्छ भनिएको असाध्यै उच्च आकाङ्क्षा र उहाँसँग जो महत्त्वाकाङ्क्षा देखियो त्यो व्यवहारमा परिणत भएन, रूपान्तरण भएन। होस्, यही शुभकामना र शुभेच्छासहित आजको व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।